नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विराटनगरमा आयोजित पार्टी कार्यक्रम मार्फत एमालेसँग सदन, सडक र आगामी निर्वाचनसम्म सहकार्य हुने बताएका छन्। केही महिना अघिसम्म एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कम्युनिस्टकै अपवादका रूपमा हेर्ने प्रचण्ड अहिले फेरि सहकार्यको पक्षमा उभिएका छन्। यो परिवर्तन किन आयो? यसका पछाडि पार्टीभित्रको पछिल्लो राजनीतिक घटनाक्रम, चुनावी परिणाम र शक्ति सन्तुलन र आउँदो निर्वाचन रहेको देखिन्छ। सबैभन्दा पहिले 2075 सालको घटनाक्रम सम्झनुपर्छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भयो। दुई दल मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। त्यसबेला यो एकतालाई नेपालको वाम राजनीतिमा ऐतिहासिक कदम मानिएको थियो। तर सरकार सञ्चालन, शक्ति बाँडफाँड र पार्टी नेतृत्वको विषयमा प्रचण्ड र केपी शर्मा ओलीबीच लगातार विवाद बढ्दै गयो। अन्ततः सर्वोच्च अदालतले 2077 सालमा नेकपा नाम खारेज गरेपछि एमाले र माओवादी केन्द्र पुनः अलग अलग दल बने। पार्टी विभाजनपछि प्रचण्ड र ओलीबीच राजनैतिक सम्बन्ध झन बिग्रियो। दुवै नेताले सार्वजनिक रूपमा एकअर्काको कडा आलोचना गरे। संसददेखि सडकसम्म उनीहरूबीच तीव्र राजनैतिक प्रतिस्पर्धा देखियो। त्यसबेला फेरि एमाले र माओवादी मिल्ने सम्भावना निकै कमजोर देखिएको थियो। तर नेपाली राजनीतिमा समीकरण स्थायी हुँदैन। 2079 सालको आम निर्वाचनपछि कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेन। निर्वाचनमा नेपाली कांग्रेस पहिलो दल बन्यो भने एमाले दोस्रो स्थानमा रह्यो। माओवादी केन्द्र भने तेस्रो दलमा सीमित भयो। यसअघि प्रमुख शक्ति मानिएको माओवादीको सिट उल्लेखनीय रूपमा घट्यो। यही परिणामले माओवादी केन्द्रको राजनीतिक प्रभाव कमजोर बन्दै गएको संकेत दियो। निर्वाचनपछि प्रचण्डले सुरुमा एमालेसँग गठबन्धन गरेर प्रधानमन्त्री बने, तर केही महिनामै उनले गठबन्धन परिवर्तन गर्दै कांग्रेससँग सहकार्य गरे। त्यसपछि फेरि कांग्रेससँग सम्बन्ध बिग्रिएपछि सत्ता परिवर्तन भयो। त्यसपछि ओली प्रधानमन्त्री बन्दा प्रचण्ड आफै सत्ताबाट बहिर्गमनमा परे। सत्ताबाट विमुख भएपछि प्रचण्डले ओलीको कटु आलोचना गरे। उनले एमालेसँग कहिल्यै एकता नहुने भन्दै ओली बाहेकको एमाले भने आफ्नो कम्युनिस्ट एकता अभियानमा जोडिने दावी गरे। डेढ दर्जन पार्टी र संगठनहरूलाई एकताबद्ध गर्दै नेकपा गठन गर्दा पनि प्रचण्डले एमालेसँगको सहकार्यको आवश्यकता महसुस गरेका थिएनन्। तर गएको फागुन 21मा जनताले ठेगान लगाइदिए। त्यसपछि प्रचण्ड र ओलीहरू नै एकताको विकल्प नरहेको निष्कर्षमा पुगेका छन्। एकता गरेर भए पनि आउँदो प्रदेश र स्थानीय तहको निर्वाचनमा प्रभाव जमाउने योजनामा उनीहरू पुगिसकेका छन्। उनीहरूलाई सहकार्यमा जोड्न अर्को ठूलो परिवर्तन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उदय हो। नयाँ दलहरूले परम्परागत दलप्रति जनताको असन्तुष्टि आफ्नो पक्षमा लैजान सफल भए। नेकपाको जनाधार क्रमशः खुम्चिँदै गयो। यही अवस्थामा प्रचण्डले फेरि एमालेसँग सहकार्यको संकेत दिएका हुन्। उनको तर्क छ, संसदमा प्रभावकारी भूमिका खेल्न, सरकारका नीति विरुद्ध संयुक्त रूपमा उभिन र आगामी निर्वाचनमा वाम मत विभाजन हुन नदिन सहकार्य आवश्यक छ। उनले तत्काल पार्टी एकताको सम्भावना भने नदेखे पनि सहकार्यका लागि वातावरण बनेको बताएका छन्। अहिले सदनमा बलियो उपस्थिति जनाउन पनि सहकार्य आवश्यक भएको छ। सडकमा पनि सहकार्य हुन्छ र आगामी निर्वाचनमा समेत सहकार्य हुनेछ, उनले भने। उनले तत्कालै पार्टी एकता हुने अवस्था भने नरहेको स्पष्ट पार्दै सहकार्यका लागि आवश्यक आधार तयार भएको बताए। संयोजक दाहालले पार्टीको आगामी महाधिवेशनले नयाँ राजनीतिक क्रमको सुरुवात गर्ने दावी गरे। म जस्तोसुकै क्रम भङ्ग गर्न सक्छु, महाधिवेशनले नयाँ क्रम भङ्ग हुनेछ। प्रचण्डको यो अन्तिम क्रम भङ्ग हो, त्यसका लागि तयार रहनुहोस्, उनले भने। उनले पार्टीभित्रको प्रतिबद्धता व्यक्त गर्दै पोले पनि घामै जाति, पिटे पनि आमै जाति, आफ्नै पार्टी जाति भन्ने अभिव्यक्ति दिए। राजनीतिक विश्लेषकहरूका अनुसार यसका पछाडि केही मुख्य कारण छन्। पहिलो, घट्दो जनाधार। नेकपाले पछिल्लो निर्वाचनमा सिट गुमायो। अब एक्लै चुनाव लड्दा अझ कमजोर हुने जोखिम देखिएको छ। दोस्रो, वाम मतको विभाजन। एमाले र नेकपा अलग हुँदा वामपन्थी मत विभाजित हुन्छ। यसको प्रत्यक्ष फाइदा अन्य दलले लिन सक्छन्। त्यसैले वाम मतलाई एक ठाउँमा ल्याउने प्रयास भइरहेको देखिन्छ। तेस्रो, संसदमा प्रभाव बढाउने उद्देश्य। प्रतिपक्षमा रहेका एमाले र नेकपाले संयुक्त रूपमा प्रस्तुत हुँदा सरकारमाथि बढी दबाव सिर्जना गर्न सक्ने विश्वास गरिएको छ। चौथो, आगामी निर्वाचनको तयारी। प्रचण्डले सार्वजनिक रूपमा नै आगामी निर्वाचनमा पनि सहकार्य हुन सक्ने बताएका छन्। यसले स्थानीय तह र प्रदेशका चुनावी तालमेलको सम्भावनालाई खुला राखेको छ। यद्यपि एमाले र नेकपा बीचको विगत सहज छैन। पार्टी एकता भङ्ग भएको घटना, नेतृत्व बीचको अविश्वास र सार्वजनिक आरोप प्रत्यारोपका कारण दुवै दलका कार्यकर्तामाझ अझै पनि प्रश्नहरू छन्।
त्यसैले सहकार्यको घोषणा भए पनि त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न चुनौती रहने देखिन्छ। अर्कोतर्फ आलोचकहरू प्रचण्डको पछिल्लो अभिव्यक्तिलाई राजनीतिक बाध्यता मान्छन्। उनीहरूको तर्क छ कि लगातार घट्दो जनसमर्थन, नयाँ दलहरूको उदय, पार्टीभित्र पुस्तान्तरणको आवाज र एक्लै चुनाव लड्दा कमजोर नतिजा आउने सम्भावनाले नेकपालाई फेरि एमालेसँग नजिक हुन बाध्य बनाएको हो। समर्थकहरू भने वाम शक्तिहरूबीच सहकार्य हुनु स्वाभाविक राजनीतिक प्रक्रिया भएको दावी गर्छन्।